नागरकटा ब्लॉक स्थित अप्पर केलाबाड़ी ड्रेजिंग में स्थानीय श्रमिकों बालू पत्थर उठाने का काम नहीं देने से असंतोष व्यक्त किया है। स्थानीय लोगों ने बालू पत्थर काम प्रदान करने के साथ ही स्थानीय निवासियों के लिए बालू पत्थर रोयल्टी फ्री करने की मांग रखी है। को स्थानीय लोगों ड्रेजिंग के सामने एकत्रित होकर उक्त मांग किया है। कुछ पहले भी स्थानीय लोगों ड्रेजिंग के काम बंद कर बालू पत्थर से भरा कई ट्रक को रोककर विरोध प्रदर्शन किया था। केलाबाड़ी क्षेत्र में ड्रेजिंग का काम शुरू किया गया है। आरंभ में नदी तल का 136 ट्रैक्टर क्षेत्र में ड्रेजिंग किया जाना था। मुख्य उद्देश्य बाढ़ वाली नदी तल को गहरा करना है। इस दिन विरोध कर रहे मजदूरों ने कहा कि वे लंबे समय से नदी से बालू और बोल्डर निकालने के काम में लगे हुए हैं। क्षेत्र के सैकड़ों मजदूरों का यही से रोजी रोटी चलता है। डायना में काम नहीं मिलने के कारण मजदूर दूसरे राज्यों में चले गए हैं। बालू पत्थर का काम करने के लिए कई मजदूर चामोर्ची इलाके का नदी पर जाते थे, लेकिन वर्तमान में वहां भी काम बंद है, जिसके कारण श्रमिकों को काफ़ी समस्या हो रहा है। स्थानीय निवासी तथा सीपीआईएम नेता भक्त बहादुर छेत्री ने कहा कि हमारे गांव के ज़्यादातर लोग बालू पत्थर की काम से जुड़े हुए हैं। उन लोगों को काम नहीं मिला तो कैसे वे जीविका उपार्जन करेंगे? हम चाहते हैं कि स्थानीय लोगों को काम दिया जाए। यही नहीं, हमारे अप्पर केलाबाड़ी निवासियों के लिए बालू और पत्थर रोयल्टी फ्री करना होगा, क्योंकि हमारे इस क्षेत्र में काफ़ी गरीब लोग निवास करते हैं। प्रधानमंत्री आवास योजना के तहत 1,20,000 को जो घर मिला है, उसमें ज़्यादा से अधिक पैसा बालू पत्थर खरीदने में चला जाता है।
हेर्नुहोस्, विषय भन्नाले यहाँ जति पनि जम्मा हुनुभएको छ, यो ग्यादरिङ चाहिँ तपाईँहरूको यहाँको आङ्ग्राभाषा 1 नम्बर अञ्चलको लोकल पब्लिकको हो। र विशेष गरेर यो जति पनि पब्लिकहरू छ, सबै यिनीहरू लेबर हुन्, जसले चाहिँ आफ्नो घर परिवार, आफ्नो जीविकाहरू चाहिँ यो खोलाको बगारमा चाहिँ बालुवा, ढुङ्गा, मिसलीको कामहरू गरेर, चाल्नीको काम गरेर उनीहरूले आफ्नो रोजी रोटीहरू चलाउँछन्। र उनीहरूलाई सुन्नुमा आयो, उनीहरूको यो समस्याहरू चाहिँ बढ्दैछ कि उनीहरूले काम पाएको छैनन्। नदीमा जुन चाहिँ काम पाउने उनीहरूको एउटा हक अधिकार थियो, यहाँको लोकल लेबरहरूले जुन चाहिँ काम गर्दै थिए, बितेको दिनहरू वर्षौँदेखि काम गर्दै आएको परिवार थियो, उनीहरूले काम अहिले पाएको छैनन्। र उहाँहरूको अभियोग छ, उनीहरूले काम पाउनुपर्छ भन्ने उनीहरूले कुरा राखे। अब यसमा हेर्नु गयो भने कुनै यसमा पोलिटिकल, कुनै रङ रूप भेदभाव छैन। यहाँ सबै लेबर हुन्, यिनीहरूको कोही रङै छैन। त्यसले गर्दाखेरि चाहिँ अब उनीहरूले लोकल प्रशासन ग्राम पञ्चायतमा जनाएछन्, होइन, इरिगेसन बानाटमा जनाएछन्, बिडिओ अफिसलाई जनायो होला। यहाँ तक सुन्नुमा आएको छ, यो कुरो माथि लेभलसम्म पुगेको छ अरे। त्यही हो, अब हाम्रो पनि भनाइ त्यही छ कि जुन चाहिँ न्यायिक उनीहरूको हक अधिकार छ, लेबरले लेबरको काम पाओस्, होइन। र एउटा लोकल पब्लिकको एउटा डिमान्ड छ, आङ्ग्राभाषा 1 नम्बर अञ्चलभित्र यो जुन चाहिँ एरिया छ, यो गाउँ बस्ती छ, यो बार बार यो डाइना नदीले फ्लड एफेक्ट भएको छ, जसले गर्दाखेरि यहाँको परिवारहरूको, यहाँको घरको मान्छेहरूको आर्थिक अवस्था राम्रो छैन। र घर परिवारले एउटा सानोतिनो घर वा कुनै पनि घरद्वार बनाउनु, निर्माण गर्नुको लागि जुन चाहिँ साधारण उनीहरूले जुन चाहिँ रेटमा, जुन चाहिँ दाममा मिसली, बलुवा, बजरी, ढुङ्गा किन्थे, आज त्यसको लगभग लगभग 3 गुणा दाम पर्दैछ। र एटलिस्ट आङ्ग्राभाषा 1 नम्बर अञ्चल जुन चाहिँ यो नदीको किनारमा बसोबासो हुने गाउँहरू छ, उनीहरूलाई चाहिँ रोयल्टी फ्री माल पाओस्। यो हामी भन्दैनौँ कि यहाँ कुनै ट्र्याक्टरवालाले, कुनै गाडीवालाले, कुनै एजेन्सीले, कुनै मान्छेले चाहिँ अगर मिडलम्यान भएर चाहिँ अगर त्यसलाई ब्ल्याकमा बेच्छ, हामी त्यो पनि चाहँदैनौँ। सरकारको नियमले चलोस्, तर एटलिस्ट यहाँको पब्लिकलाई चाहिँ जुन चाहिँ रोयल्टी फ्री भनेको छ, त्यसमा रोयल्टी फ्रीको लागि जुन चाहिँ बलुवा, मिसली, ढुङ्गा इत्यादि कुराहरू चाहिँ उनीहरूले रोयल्टी फ्री पाउन्। यसमा हामी यो पनि भन्छौँ कि कम्पनीको जो प्रतिनिधि छ, कम्पनीको जो वर्कर छ, उनीहरूले गएर फिल्डमा इन्क्वायरी गरोस्। साँच्चै नै कुनै अब यो लेबरहरूको घर या यहाँको ग्रामवासीहरूको घर बनिँदैछ भने फिल्डमा जाँदा सठिक तथ्य पायो भने चाहिँ उनीहरूलाई लाग्ने बालु, मिसली, ढुङ्गाहरू चाहिँ उनीहरूले रोयल्टी फ्री दियोस्। हामीलाई अरू केही पनि भन्नु छैन। मेरो नाम भक्तबहादुर छेत्री, म यहाँ स्थानीय निवासी अप्पर केलाबाडीको र म कण्ठवर माध्यमिक शिक्षा केन्द्रको शिक्षक हुँ।
आंग्राभाषा 1 नंबर ग्राम पंचायत प्रधान पार्वती छेत्री ने कहा कि मैं यहाँ का एक ग्राम पंचायत प्रधान हूँ, लेकिन मुझे जानकारी दिए बिना ड्रेजिंग का काम किया जा रहा है। यहाँ से बांग्लादेश सहित अन्य क्षेत्रों में बालू पत्थर ले जाया जा रहा है, लेकिन यहाँ के श्रमिकों का काम नहीं दिया जा रहा है।
म एउटा जिपीको प्रधानको हिसाबले मलाई मार्क्स पिटिसन दिएको थियो यहाँको पब्लिकले। मार्क्स पिटिसन दिएर यहाँ आज चाहिँ उनीहरूको बैठक रहेछ पब्लिकको, त मलाई यहाँनिर बोलाएको थियो एउटा समस्याको समाधान निकाल्नुको लागि। त हाम्रो यही डिमान्ड छ, यहाँको जो लोकल जनता छन् होइन, आज इतिहास उनीहरूको यो डाइना नदीमा बित्यो, त त्यो जनताहरूलाई चाहिँ रोयल्टी फ्री हुनुपर्छ। आज उनीहरूले 3500 गाडी एउटा एक टोलीमा 3500 रुपियाँ एक टोलीमा दिनु पर्दैछ उनीहरूले। यो सक्दैन, एउटा गरिबको क्षमतामा यत्रो छैन। हामीलाई रोयल्टी फ्री हुनुपर्छ लोकलको लागि। र हाम्रो यहाँको जति पनि लोकल लेबरहरू यहाँनिर यो डाइना खोलामा निर्भर छ। आजभन्दा अगाडि यो डाइना खोलामै निर्भर भएर उनीहरूको आफ्नो जीविका चलेको थियो, तर आज यो कम्पनी आइकन यहाँको लेबरहरूले काम कम्ती पाउँदैछ। आज काम बन्द छ लेबरहरूको, लेबरहरूले काम पाओस् हिसाबले मिसिन चलिरहेको छ। खोलाको लेयर प्रकृतिको यो कहिले पनि कता फर्किन सक्छ हेर्नु, भोलिको दिनमा यो खोलाको लेयर गाउँतिर गएर गाउँभित्र फ्लड पनि हुनसक्छ। जीव जन्तुहरू यहाँबाट गाई, यहाँको मान्छेहरू एउटा गाई पशुपालनमा निर्भर छन्, गाईको दुध लगाएर उहाँहरूले खान्छन्। गाई खोलामा चर्नु आउँछ, गाई पसेर त्यहाँनिर मर्ने डर छ। भोलिको दिनमा हात्तीहरू पर्छ यहाँनिर, प्राणीहरूको क्षति पनि हुन्छ। त्यो प्रकारको कामहरू भइरहेको छ यहाँनिर। दिनमा 500 डम्पर चल्यो भने बाटोको हालत के हुन्छ भोलि? हामीलाई यहाँनिर पोल्युसन हुन्छ, भोलिको दिनमा हामीलाई यहाँ क्यान्सर, टिबी, सर्दी खाँसी जस्तो भाइरसहरू गाउँमा फैलिन्छ, दुख बिमार हुन्छ यहाँको मानिसहरूलाई। आज यो हेरेको छैन। आज गभर्मेन्टले मूर्ख माथिबाट टेन्डर भएको छ भन्छ, हामीलाई जनाएको छैन। प्रधानको हिसाबले जिपीमा एनओसी छैन, केही छैन, मूर्ख आएर यो इलाकामा पसेको छ। म त भन्छु यो इलाकाको जनगणले भोट जिताएर आज यो जग्गामा ल्याएको छ। यहाँको प्रधान को हिसाबले हामीलाई एनओसी हामीलाई पनि जानकारी हुनुपर्छ, हामीले पनि एउटा सल्युसन निकाल्छौँ नि यसको विषयमा, तर त्यस्तो केही छैन। त्यही हो, हामीलाई यहाँको लेबरले काम पाउनुपर्छ र यहाँको लोकल जनताले रोयल्टी फ्री पाउनुपर्छ। हाम्रो एक नम्बर उद्देश्य यहाँको लोकल जनताले रोयल्टी फ्री पाउनुपर्छ र लोकल लेबरहरूले काम पाउनुपर्छ। कम्पनीको उहाँ म्यानेजरले अहिले बात गर्नुभयो होइन, उहाँले भन्नुभयो तपाईँहरूको के के डिमान्ड छ, पब्लिकले तपाईँसँग के डिमान्ड राखेको छ, त्यो डिमान्डलाई हामीलाई लिखित दिनुहोस्, हामी त्यसलाई हामी स्वीकार्छौँ भनेर भनेको छ।
तपाईँको परिचय र जिडिपिएस।
मेरो नाम पार्वती छेत्री, म यस आङ्ग्राभाषा 1 जिपीको प्रधान हो।
ड्रेजिंग कार्य में शामिल संबंधित एजेंसी साइन प्रभारी ने कहा, स्थानीय लोगों के साथ बातचीत हो गया है, जल्द ही लोगों के साथ बैठकर समस्या समाधान करने की बात उन्होंने बताया।